आज भोलि प्रत्येक आइतबार आउने नैतिकताको ठुलो ठुलो मञ्चमा चढ्छ अनि आफू चाहिँ सद्गुणको महाराजा हो भन्छ। सुन्नु है, सद्गुणको चाहिँ पुरा महाराजा नै हो, लिडर नै हो, अनि म चाहिँ एक्लो ठेकादार हो, मैले नै जानेको हो भन्छ। सुन्नुहोस् है, तर थाहा छ तपाईँको म्याडम विधायक मल्ली निर्वाचन क्षेत्रको, तपाईँ आफै चेयरपर्सन, मल्ली डाँडा एमपिसिएसको प्रेसिडेन्ट, सबै भनौँ न, मतलब बाह्रै औँला तपाईँ घिउमा थियो त्यति बेला, बाह्रै औँला मतलब दसैँ औँला घिउमा भन्नु, सुन्नुहोस् है, दुइटै सबै थियो उसको, सब थोक चल्थ्यो। श्रीमती एमएलए मन्त्री, आफू चेयरपर्सन, चेयरम्यान, अनि एमपिसिएसको पनि ऊ प्रेसिडेन्ट। त्यति बेला गरिब दीपक भण्डारीको घर जलेको थियो, घर जलेको थियो। अहिले आएर के भन्छ त भन्नुहोस्, प्रत्येक आइतबार सिस्टमको कुरा गर्छ, यहाँ सिस्टम छैन, यो छैन, सिस्टम भएन भन्छ। अनि त्यति बेला है त्यो दीपक भण्डारीको घर किताबमा जल्यो, त्यति बेला सहयोग गर्ने किन सिस्टम थिएन भन्नुहोस् त? तपाईँकै श्रीमती, तपाईँ आफै पनि चेयरपर्सन, किन त्यो घर जलेकोमा सहयोग भएन त? प्रश्न गर्छु आज। हामी सबैकोबाट प्रश्न छ, सिक्किमे जनताको प्रश्न छ। अनि जति बेला चुनाव प्रचारमा गयो त्यति बेला दीपक भण्डारीले जवाब दियो कि दिएन भन्नुहोस् त? दियो कि दिएन? दियो। अनि अर्को काण्ड, मुङराम काण्ड, अहिले के भन्छ? पार्टी छुट्टायो, पार्टी छुट्टायो, कोनि के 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 भन्छ, पार्टी छुट्टायो रे, कोनि के गरे रे, कोनि के भन्छ। अरे त्यति बेला तपाईँ मुगराङ जाँदाखेरि, मुगराङ गाउँमा जाँदाखेरि त्यहाँको जनताले के भन्दै थियो? पहिला सरकारमा हुँदा, पहिला तिम्रो श्रीमती एमएलए मन्त्री हुँदा चाहिँ हामीलाई विकास काटेको होइन, हामी अपोजिसनको भण्डारीको मान्छे भनेर अपोजिसनको भनेर विकास काटेको होइन, यहाँ किन आउँछ, के खोज्न आउँछ भनेर खेदे कि खेदेन भन त? आफ्नै गाउँ आफ्नै निर्वाचन क्षेत्रमा खेदे कि खेदेन त्यो मान्छेलाई? ल भन्नुहोस्। आज ठुलो ठुलो कुरा गर्छ। अनि अर्को उसैको गाउँमा उसैको श्रीमतीको समयमा अनि उनै चेयरम्यान हुँदाखेरि त्यहाँनिर तपाईँको पिउने पानीको घोटाला, पिउने पानीको प्रोजेक्टमा घोटाला भयो भनेर हाम्रो लातेन शेर्पाज्यू होइन, लातेन शेर्पाज्यू उहाँ बोल्नुहुन्छ, प्रत्येक विषयमा बोल्नुहुन्छ, अहिले हाम्रो सरकारको कहीँ प्रोजेक्टमा पनि बोल्नुहुन्छ। तर लातेन शेर्पा अनि उहाँका साथीहरू त्यो प्रोजेक्टमाथि के भएछ भनेर जानकारी लिन जाँदा तपाईँहरूले खेदेको हो कि होइन प्रश्न गर्छ। मल्लीबाट खेदेको हो कि होइन? खेदेको हो कि होइन? आज किन सिस्टमको कुरा गर्छ लु भन्नुहोस् त? त्यति बेला सिस्टम थिएन, त्यति बेला रिफर्म थिएन। अनि सत्तामा हुँदा विपक्षीलाई सताउनु, दमन गर्नु र गुन्डागर्दी गर्नु नै यिनको असली सिस्टम थियो त्यति बेला। जसले आज आइतबारे लाइभ आउँछ नि, सत्तामा हुँदा गरिबलाई हेर्नु छुट्याउनु नै यसको तपाईँको त्यसको सिस्टम थियो। अनि त्यसै कारण 2024को चुनावमा तपाईँलाई थाहा छ, यदि उसले त्यति बेला सत्तामा हुँदा उसको श्रीमती एमएलए र मन्त्री हुँदा नछुटाएको भएदेखि 2024मा चाहिँ हाम्रो एनबी प्रधानज्यूले जित्थ्यो त? भन्नुहोस्, जित्थ्यो? जित्थेन, उसले जित्थ्यो। तर त्यसै निर्वाचन क्षेत्रबाट धुलिसात गरेर पठाएको हो कि होइन? हो कि होइन? हो। आज ठुलो ठुलो सिस्टमको कुरा गर्छ। अनि मल्लीडाँडा ग्राम पञ्चायतमा कतिको ऋण लगाएको छ प्रेसिडेन्ट हुँदाखेरि, त्यो पनि गाउँले जनताले सोध्नुपर्छ। ऋण लगाएको छ पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि, आज सिस्टमको कुरा नगर्नु। अनि सिकोनको चेयरम्यान हुँदाखेरि सिकोनलाई कतिको ऋणमा डुबाएको छ त्यो थाहा कि छैन, थाहा छ कि छैन? अनि हामी सरकारमा आएर त्यो जति पनि छिनोफाना गर्नुपर्ने सिकोन बनाएको कन्ट्र्याक्टरलाई पनि हामीले नै पेमेन्ट गर्यौँ। अनि सिकोनलाई कतिको ऋणमा डुबाएको छ त्यति बेला सिस्टम थिएन। आज सिस्टमको ठुलो ठुलो कुरा गर्ने, आज म महारथी हो भन्नेको सिस्टम थिएन। आज सिक्किमको ऋण सिक्किम सरकार, एसकेएम सरकार आएर तिरेको छ। अनि त्यस्तै प्रकारले तपाईँलाई जहिले पनि हिजो अस्ति भर्खरै त्यहाँको अन्यायमा परेको जनताहरू लाइभ भिडियोमा आउँदै थिए, उहाँहरूले भन्दै थिए, उहाँहरूको चित्कार गर्दै थिए कि पहिला एमपिसिएसको, अहिले पनि उनै एमपिसिएसको, मल्ली डाँडा एमपिसिएसको प्रेसिडेन्ट उनै हुनुहुन्छ। अहिलेसम्म एमपिसिएसको मिटिङ भएको छैन। एमपिसिएस मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको 6 महिनामा नभए पनि 1 महिनामा मिटिङ हुनुपर्छ, हो कि होइन भन्नुहोस् दिदीबहिनीहरू? सेल्फ हेल्प ग्रुपहरू यहाँ हुनुहुन्छ, कोअपरेटिभ सोसाइटीको यहाँ हुनुहुन्छ, हो कि होइन? मिटिङ भएको छैन। अनि त्यति बेला एमपिसिएसको चेयरम्यान प्रेसिडेन्ट हुँदा प्रत्येक गरिब जनताको नाममा लोन लिएर, मरेको नाममा पनि लोन लिएर 1 लाख लिएको छ भने 50,000 मात्रै जनतालाई दिएर, कतिको त त्यति पनि दिएन। कसैको 2 लाख ल्याएको सेङ्सन गरेकोमा 50,000 दियो, कसैलाई 1 लाख सेङ्सन गरेकोमा 50,000 दियो, कतिलाई नदिकन हाम पार्ने मान्छेले आज ठुलो ठुलो सिस्टमको कुरा गर्छ। पहिला त्यो मल्ली डाँडा एमपिसिएसको गरिबको पैसा फर्काइदिनु, त्यो गरिबहरूलाई ऋण मुक्त बनाउनु, तब मात्रै आइतबार लाइभ आउनु, तब मात्रै सुहाउँछ। नत्र भने ऋण भनेको चाहिँ 24 आवर्स चल्छ। ऋण लोन सुत्दैन, सुत्छ? हाम्रो कतिजनाले अहिले लोन लिँदाखेरि सुतेको जस्तै गर्छ। हाम्रो बिजनेस चल्यो भने 12 घन्टा चल्छ, अरू बेला हामी सुत्छौँ, बिमार हुँदा पनि सुत्छौँ, कहीँ जाँदा पनि सुत्छौँ, दोकान खोले पनि कोही बेला बन्द हुन्छ। तर लोन भनेको, ऋण भनेको चाहिँ 24 घन्टा सुत्दैन, बिमार हुँदा पनि सुत्दैन, आइतबार पनि सुत्दैन, दसैँमा पनि सुत्दैन, तिहार पनि सुत्दैन। यसले गर्दा यो गरिब जसको नाममा तिमीले लोन लिएर खाएको छ त्यसको चुक्ता गर, चुक्ता गर, नत्र हो भने तिमीले त्यो जसले आज तिमीमाथि आरोप लगाएको छ तिमीले डिफर्मेसन लगाऊ, होइन भने मल्ली डाँडामा गएर हिसाब किताब देऊ, देऊ। तिमी रिफर्म्सको कुरा गर्छ भने यो पहिला रिफर्म गर त मल्ली डाँडाको, तब कुरा गर्नु, यस्तो कुरा नगर्नु। त्यसले गर्दाखेरि आज तपाईँलाई थाहा छ सुरु हुँदाखेरि के के चाहिँ उसले भाषण गर्छ, के के भन्थ्यो, जनविरोधी बयान अनि जनविरोधी सोच भएको। पहिला ऊ सत्तामा हुँदाखेरि कहिले पनि गरिबलाई हेरेन, गरिबलाई हेप्यो, पार्टी छुट्यायो, गरिबको घर जल्दा पनि हेरेन। मैले भनेदेखि ओ तपाईँको जब जब सुरु भयो यो रिफर्म्सको हल सुरु भयो, त्यति बेला के भन्थ्यो, हामीले घर जब सरकार आएपछि भट्टाभट घर बनाइदिँदा के भन्थ्यो, यो घर किन बनाइदिनु सरकार जनताको, यो जनतालाई नबिगार्नु भन्थ्यो। जनविरोधी बयान, त्यसलाई भन्छ जनविरोधी बयान। त्यो त तपाईँको सोसियल मिडिया आजै पनि छ। अनि के भन्थ्यो, युवाहरूलाई हामीले नोकरी दिँदाखेरि, जनभेटघाट कार्यक्रम गरेर नोकरी दिँदाखेरि किन नोकरी दिएको, नोकरी दिनु हुँदैन भन्थ्यो, हो कि होइन भन्नुहोस्। अनि ऊ सत्तामा आएपछि के भन्थ्यो, पशुपालन विभाग नै उडाइदिने, कृषि अनि बागवानी विभाग नै उडाइदिने, बन्द गर्ने भनेर है गरिब विरोधी बयान दिन्थ्यो, सिक्किम विरोधी बयान दिएको हो।